यसलाई कसरी दिनुभयो त साउजी?
यसलाई 170 पर्छ।
170 अलि धेरै भयो नि।
बजार मूल्य यही हो।
यो फुट्न त फुट्दैन नि, हेर्दा त राम्रै देखिन्छ, पैसा चाहिँ अलि बढी भयो।
पैसा अलि धेरै भन्यो जस्तो लाग्यो मलाई त।
दाइ, यो मूल्य त अलि बढी नै भयो, अलि मिलाउन मिल्छ भने भन्नुस्।
पैसा त फिक्स हो, त्यही पनि हजुरलाई 160 सम्म गरिदिन्छु। 160 पनि अलि बढी भएन?
तिमी नकराऊ, ल अन्तिम 120 दिन्छु, नत्र हामी गयौं।
त्यति थोरैमा त मिल्दैन, बरु अर्को सानो खालको हेर्नुस् न है।
हेर्दैनौ अर्को सर्को, यो दिनी भए देऊ नत्र राख आफ्नो ठाडो।
हजुर त रिसाउनु भयो त, ठिकै छ, बोनीको बेला घाटै खाएर भए पनि दिन्छु। ल लैजानुस् हजुर। ओए बुढिया, तँलाई याद छ कि छैन आउनु अघि के भन्दै थिइस्?
होइन बौलायो क्या तिमी, सुड्डो नाचे जस्तो गर्छौ त, के याद हुने?
यो हेर त, केही याद आयो कि? आउँदा आइसक्रिम खुवाउँछु भनेको बिर्सिस?
त्यो त तिमी अल्छीलाई हिँडाल्न पो भनेको, दिएको त्यही हो, बिरामी हुनलाई।
खुवाउने भए खुवा हेर, नत्र मैले बोकेको ठाडो बोक अनि आफै घर जा।
हे प्रभु, कुन दिन मुख खोलिछु। ल ल, कुन खिच्ने हो भन।
मलाई त चक्लेट फ्लेभर मनपर्छ।
ल साउजी, एउटा चक्लेट फ्लेभर आइसक्रिम बनाइदिनुस् त। अब त भयो होला नि तिम्रा रहर पुरा?
भयो भयो, ल हिँड अब घर जाम। कस्तो गरुङ्गो हो। ओए बुढी, एकछिन आराम गरौँ न, हुन्न?
हिँड्नुपर्छ बुढो, साँझ परिसकेको छ, राति भयो भने यो बाटो हिँड्न सकस नै हुन्छ।
कस्तो ढाड दुखेको छ, त्यसमाथि भोक र तिर्खा पनि लागेको छ।
ल भयो, छोडिदेऊ, अब 20-25 मिनटमा घर आउँछ, उतै खाउँला अब।
बाहिर कतैबाट केही खाएर जाउँ, हुँदैन र अब घर गएर पकाएर के खानु?
नाप्यौ तिमीले? बिहानको त्यत्रो ढेँडो छ घरमा, त्यही खाने हो। धेरै कचकच नगरी हिँड त्यहाँ।
म भन्ने मान्छे नै मूर्ख हो, अलि बिस्तारै हिँड्न त सक्छेस् होला नि।
हस् हुन्छ सर, हजुरको जो आज्ञा महाराज।
कस्तो राम्रो ओखल, यसलाई पनि फुटायो भने जानेको छु मैले तिमीलाई। त्यो ओखल मैले फुटाएको होइन भनेर कति भन्नु सुड्डी, खालि त्यही कुरा निकालेर प्यार प्यार नगर है।
जो चोर रुसेको ठुलो स्वर। ल त्यहाँ लम्पसार परेर नबस, आऊ यहाँ अदुवा कुट।
कुट्नु अहिले नै? भर्खर त्यत्रो बोकेर हिँडेर आएको छ, काम अराइहाल्न पर्छ।
कुट न खुरुक्का, त्यहाँ देख्दैनौ मासु बसालेको? ढेँडो र मासु खान्छ कि ढेँडो मात्र तिम्रो इच्छा?
अब मासु नै छ भने त कुट्नु परिहाल्यो नि। के के कुट्ने हो सबै राख यसमा।
हेर न मासु भनेपछि त अलि बिस्तारै कुट। यो पनि फुटायो भने तिम्रो ढाड भाँचिदिन्छु।
होइन, यहाँ बसेर कति किचकिच गर्छेस्, उता गएर मासु हेर, डढ्यो होला त्यो।
होइन, कति बेर लगाएको त्यति कुट्न पनि? यहाँ मासु पाक्न लागिसक्यो, तिमी त्यही कुट, अलि छिटो गर त।
ल ल, कुटेर सकिसक्यो, मजाले नकुटेसम्म मासु मिठो हुँदैन के? ल लैजा।
ल पाक्यो यो त, रात परिसक्यो, भित्रै खाउँ।
ल अब ढिलो नगरी खाम, चिसो भएपछि मिठो हुँदैन ढेँडो मासु।
ल कति खान्छ भन है, फाल्यो भने मैले तिम्रो करङ गन्छु।
वाह, कस्तो मिठो, यस्तो नि कसैले फाल्छ, बरु तँ पनि खान।
म एकछिनमा खान्छु।
वाह, कस्तो मजा आयो यो खाँदा त, मेरो बुढीको हातमा जादु छ जे होस्।
छि, के गरेको होला नि, मक्ख पार्न जानेका छौ जे होस्। अरू खान्छौ र?
के भो त आफ्नो बुढीलाई गर्न, खाएर पुग्यो मलाई त, तिमी पनि खाऊ।
ल अब म खान्छु, जाऊ तिमी बिस्तारा सिस्तारा मिलाऊ अनि सुत्दै गर।
लभ you मेरी प्यारी।